साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी तपाईहरु सामु बिग प्लेयरहरूले जुन स्मार्ट मनीवालाहरू हुन्छन् तिनीहरूले चाहिँ पिई रेसियोलाई कसरी प्रयोग गर्छन् त, कसरी चाहिँ पिई रेसियोको आधारमा उनीहरूले सेयर मार्केटमा स्टकहरू किन्ने र बेच्ने गर्छन् भन्ने विषयमा छलफल गर्नेछौँ। साथीहरू, तपाईहरूले हाम्रो यस युट्युब च्यानल मार्फत प्रस्तुत गरेका हाम्रा कन्टेन्टहरूलाई अत्यन्तै माया गर्नुभएको छ। त्यसो हुँदा तपाईहरूको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, हामीले हाम्रो यस युट्युब च्यानल मार्फत तपाईहरूको कमेन्टकै आधारमा विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसो हुँदा यो फन्डामेन्टल एनालाइसिससँग सम्बन्धित रहेर जुन भिडियोहरू म तयार गर्दैछु त्यो पनि तपाईहरूकै कमेन्टको आधारमा तयार पार्दैछु। तपाईहरूले नै फन्डामेन्टल एनालाइसिसको भिडियोहरू बनाउनुहोस् भन्नुभएपछि म यो खालको भिडियो बनाउँदैछु। यो फन्डामेन्टल एनालाइसिस चाहिँ के हो त भने विशेष गरी यो चाहिँ लङ टर्म इन्भेस्ट गर्ने इन्भेस्टरहरूको लागि निकै नै राम्रो हुने गर्दछ, जो चाहिँ लामो समयसम्म लगानीकर्ताको रूपमा सेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ तिनीहरूको लागि यो फन्डामेन्टल एनालाइसिस आधारभूत विश्लेषण निकै नै प्रभावकारी हुन्छ। र यो फन्डामेन्टल एनालाइसिसको आधारमा जो जो लगानीकर्ताहरूले सेयर मार्केटमा लगानी गर्छन् तिनीहरूलाई चाहिँ तपाईँ रिस्क एकदमै कम, एकदमै न्यून हुने गर्दछ तुलनात्मक रूपमा जुन टेक्निकल एनालाइसिस छ। विशेष गरी टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस हामी सेयर मार्केटमा हेर्छौँ भने टेक्निकल एनालाइसिस भनेको चाहिँ ट्रेड गर्ने, आज चाहिँ कुनै पनि सेयर पिक गर्यो र 15 दिनभित्रमा त्यसलाई सेल गर्यो र त्यहाँबाट चाहिँ नाफा लिने भन्ने हुन्छ, त्यो चाहिँ हाई रिस्क हुन्छ। भने यो जुन फन्डामेन्टल एनालाइसिस छ यो चाहिँ लामो समयसम्म लगानी गर्ने र जहाँबाट चाहिँ हामीले राम्रो मुनाफा कमाउने भन्ने हुन्छ। त्यसो हुँदा यो फन्डामेन्टल एनालाइसिसको आधारमा तपाईँले लगानी गर्नुभयो भने तपाईँको चाहिँ डुब्ने चान्स एकदमै कम हुन्छ, भनेको रिस्क एकदमै कम हुने गर्दछ। साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो, ठुला लगानीकर्ताले पिई रेसियोलाई कसरी प्रयोग गर्छन् त। सबैभन्दा पहिला पिई रेसियो भनेको के हो त भन्ने बुझौँ। पिई रेसियो भनेको के हो त भने कुनै पनि कम्पनीको, हेर्नुहोस् है, कुनै पनि कम्पनीको मूल्य आम्दानी रेसियोलाई, प्राइस अर्निङ रेसियोलाई हामी के भन्छौँ भने यो चाहिँ पिई रेसियो भन्छौँ। भने यो पिई रेसियोको आधारमा के हुन्छ त भने कुनै पनि कम्पनी धेरै महँगो भइसक्यो कि सस्तो भइसक्यो भनेर हामीले थाहा पाउन सक्छौँ। हो, यही पिई रेसियोको आधारमा हामीले सेयरहरू चाहिँ खरिद र बिक्री गर्न सक्छौँ। यो पिई रेसियोले देखाउँछ यो कम्पनी चाहिँ धेरै महँगो भइसक्यो कि सस्तै छ त, अथवा यसको मूल्य चाहिँ ठिक छ कि छैन भन्ने कुरा चाहिँ यो पिई रेसियोले देखाउने गर्दछ। यो चाहिँ पिई रेसियो कसरी निकाल्ने भन्ने कुराहरू सबै मैले अघिल्ला भिडियोहरूमा प्रस्तुत गरिसकेको छु। यो पिई रेसियोसँग सम्बन्धित यो मेरो तेस्रो भिडियो हो। भने अझै पनि तपाईँ चाहिँ पिई रेसियोहरू केही बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, म तपाईँलाई बुझाउने कोसिस गर्नेछु। मैले बारम्बार तपाईँलाई के भनेको छु भने मेरो उद्देश्य भनेको तपाईँले हाम्रो भिडियो हेरेपछि जान्ने हुनुपर्छ, बुझ्ने नै हुनुपर्छ भन्ने नै हो है। अनि अब ठुला लगानीकर्ताहरू चाहिँ कसरी यो चाहिँ पिई रेसियोलाई प्रयोग गर्छन् त भने नम्बर एकमा ठुला लगानीकर्ताहरूले के गर्छन् त भने पिई रेसियो, हेर्नुहोस् है, नम्बर एकमा ठुला लगानीकर्ताहरूले कसरी चाहिँ पिई रेसियोलाई प्रयोग गर्छन् त भने यिनीहरू चाहिँ कम्पेयर गर्नको निम्ति कुनै पनि दुईटा कम्पनीहरूलाई कम्पेयर गर्नको निम्ति यो चाहिँ पिई रेसियोलाई प्रयोग गर्छ। एउटै सेक्टरको कम्पनीहरू, जस्तै मानौ हाइड्रो हाइड्रो बिचमा, बैंक बैंक बिचमा, माइक्रो फाइनेन्स माइक्रो फाइनेन्स बिचमा यो चाहिँ कम्पेयर गरेर कुन चाहिँ ठिक छ त बजार भ्यालुको हिसाबले, हैन, सस्तो छ कि महँगो छ, कुन चाहिँ स्टक पिक गर्दा राम्रो हुन्छ भनेर कम्पेयर गर्नको निम्ति यसलाई प्रयोग गर्ने गर्दछ। हेर्नुहोस् है, मानौ तपाईँले पनि कुनै 4-5वटा तपाईँको चाहिँ एउटै सेक्टरको कम्पनी पिक गर्नुभयो र कुन किनौँ भनेर सोचिरहनु भएको छ भने तपाईँले यसैलाई जसरी ठुला लगानीकर्ताहरूले कम्पेयर गरेर हेर्छन्, तपाईँले पनि त्यो कम्पनी जुन तपाईँले चाहिँ सिलेक्ट गर्नुभएको कम्पनीहरू छन् तिनीहरूलाई तपाईँ कम्पेयर गर्ने र त्यो मध्येमा बेस्ट पिई रेसियो चाहिँ ठिक छ भने जुन कम्पनी हुन्छ त्यो कम्पनीलाई तपाईँले पिक गर्नुपर्ने हुन्छ। हो, यसरी चाहिँ ठुला लगानीकर्ताहरूले के गर्छन् भने पिई रेसियोलाई दुईटा वा दुईभन्दा बढी कम्पनीहरू एउटै सेक्टरको है लाई कम्पेयर गरेर सेयर छान्नको निम्ति प्रयोग गर्ने गर्दछन्। पी रेसियो जति कम भयो त्यो राम्रो हो भनेर मैले योभन्दा अघिल्लो भिडियोमा तपाईँलाई भनिसकेको छु। भने अर्को चाहिँ कहाँ केमा प्रयोग गर्छन् त? त्यसो भए ठुला लगानीकर्ताहरूले, इन्भेस्टरहरूले पी रेसियोलाई अर्को कुनमा लगानी गर्छन् त भने यो कम्पनी जुन कम्पनी उनीहरूले उठाउन खोजिरहेको छ यो कम्पनीको पी रेसियो कति छ हेर्नुहोस् है। यो कम्पनीको पी रेसियो एकदम हाई छ भने त्यहाँ चाहिँ उसले के गर्छन् त इन्भेस्टरहरूले भने यसको चाहिँ भविष्यमा मूल्य एकदम बढ्ने सम्भावना छ है, मूल्य चाहिँ एकदम हाई जाँदैछ भनेर बुझ्नको निम्ति यिनीहरूले चाहिँ के गर्छन् भने पी रेसियोलाई प्रयोग गर्दछन्। मैले तपाईँलाई योभन्दा अघिल्लो भिडियो पनि भनेको थिएँ भने कुनै पनि कम्पनीको 25 भन्दा माथि पी रेसियो भयो भने त्यो चाहिँ के हुन्छ त भने त्यो चाहिँ ओभर भ्यालुड हुन्छ कि भने यसले के गर्दछ त भने यो कम्पनीले भविष्यमा चाहिँ निकै नै राम्रो रिजल्ट दिनेवाला छ, यो कम्पनीले भविष्यमा निकै नै राम्रो कमाइ गर्नेवाला छ। त्यस हुँदा यसको पी रेसियो के भयो त भनेपछि अहिले के भयो भनेपछि 25 भन्दा माथि पुग्यो अथवा 25 अराउन्ड भयो भनेर ठुला लगानीकर्ताले हेर्ने गर्दछ। भने यदि सस्तो छ भने पनि, यदि तपाईँको चाहिँ तल छ, पी रेसियो एकदम कम छ, मानव पी रेसियो 10 अथवा 10 भन्दा मुनि छ भने पनि हेर्नुहोस् है, अनि यो किन कम भइरहेको छ त? ठुला लगानीकर्ताले यसरी हेर्छन् क्या, यसको पी रेसियो कम छ तर किन कम भइरहेछ त होइन, यसले चाहिँ तपाईँ भविष्यमा अब चाहिँ राम्रो दिँदैन कि मुनाफा, यसले भविष्यमा राम्रो गर्दैन कि, त्यही भएर यो चाहिँ एकदम चाहिँ तल भइरहेको पी रेसियो भनेर यो हेर्ने गर्दछ ठुला लगानीकर्ताहरूले। हो भनेपछि यसरी ठुला लगानीकर्ताहरूले पी रेसियोलाई कहाँ युज गर्दछ त भनेपछि नम्बर 1मा सेम सेक्टरमा कम्पनीहरू छान्नको निम्ति कुन ठिक छ भनेर छान्नको निम्ति प्रयोग गर्दछ। नम्बर 2मा चाहिँ कुनै पनि कम्पनीले भविष्यमा राम्रो गर्दैछ कि छैन, के गर्छन् त हेर्नुहोस् है, के भविष्यमा अझै योभन्दा नराम्रो हुने हो कि यस्तै रहिरहने हो भनेर कम्पेयर गर्नको निम्ति पनि के गर्दछ भनेपछि यो चाहिँ पी रेसियो प्रयोग गर्दछ। भने अर्को चाहिँ ठुला लगानीकर्ताहरूले पी रेसियो केमा हेर्छ त भने त्यही कम्पनी जुन एउटै कम्पनी, मानव ए भन्ने कम्पनी होइन, मानव ए भन्ने कम्पनी होइन, हो ए भन्ने कम्पनीको पहिला पहिला योभन्दा अघिल्लो वर्षहरूमा त्यसको पी रेसियो कति रहेछ त होइन, पी रेसियो कति रहेछ र अहिलेको वर्षहरूमा चाहिँ अहिले जुन उसले तपाईँ चाहिँ रिपोर्टहरू निकालेको हुन्छ यो अहिलेको रिपोर्टहरूमा चाहिँ त्यसको पी रेसियो के छ त भनेर कम्पेयर गर्ने, दाँच्ने र अनि पहिलाको र अहिलेको उसको पी रेसियोले दाँचेर यो कम्पनीको चाहिँ प्राइस यो ठिक छ वा यो चाहिँ अन्डर भ्यालुड छ वा चाहिँ ओभर भ्यालुड छ भनेर हेर्ने पनि गर्दछ। हेर्नुहोस् है, यसरी लगानीकर्ताहरूले चाहिँ जो चाहिँ ठुलो ठुलो लगानीकर्ताहरू हुन्छन् होइन, उनीहरूले चाहिँ के गर्छन् त भने तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ एउटै कम्पनीको पहिला पहिलाको पी रेसियो हेर्ने र अहिले पी रेसियो बिच कम्पेयर गरेर दाँचेर यो कम्पनीको मूल्य ठिक छ अथवा यो कम्पनीको मूल्य ओभर भ्यालुड भयो अथवा अन्डर भ्यालुड भयो भनेर यसले के गर्छ भनेपछि डिक्लेयर गर्छ र त्यो कम्पनीको सेयर उठाउने कि नउठाउने निर्णय गर्छ। हेर्नुहोस् है, तिनवटा कुरा ठुला ठुला लगानीकर्ताहरूले, इन्भेस्टरहरूले होइन पी रेसियोलाई चाहिँ कसरी प्रयोग गर्छन् त मार्केटमा, सेयर मार्केटमा सेयर किन्नुभन्दा अगाडि अथवा सेयर बेच्नुभन्दा अगाडि भने नम्बर 1मा के गर्दछ त भने एउटै सेक्टरको कम्पनीहरू बिच तुलना गरेर कुन चाहिँ कम्पनी राम्रो छ, कुन चाहिँ कम्पनी ठिक छ, यो चाहिँ ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ हेरेर के गर्छन् भनेपछि स्टक किन्ने र बेच्ने गर्दछन्। हो त्यसरी नम्बर 1मा युज गर्छन्। नम्बर दुईमा कुनै पनि कम्पनीको सेयर हेर्नुहोस् है होइन, पी रेसियो कति छ, ए पी रेसियो हाई छ भने 25 भन्दा बढी छ भने होइन यसले चाहिँ भविष्यमा राम्रो गर्दैछ कि भनेर एनालाइसिस गर्ने र यदि पी रेसियो एकदम कम छ भने अनि यो पी रेसियो किन बढिरहेको छैन त, यसले भविष्यमा चाहिँ राम्रो दिँदैन के हो, राम्रो रिजल्ट निकाल्दैन के हो भनेर एनालाइसिस गर्नको निम्ति पनि के गर्दछ त भने पी रेसियोलाई प्रयोग गर्दछ। भने अर्को चाहिँ के त त्यसो भए भनेपछि एउटै कम्पनीमा पनि हेर्नुहोस् है, एउटै कम्पनीमा पनि त्यो कम्पनीको पहिला पहिलाको चाहिँ हिस्ट्री के छ पी रेसियो होइन, पहिला पहिला पी रेसियो कति थियो र आजभोलि जुन अहिले निकालिएको जुन रिपोर्टहरू छन् हो त्यो रिपोर्टहरूको चाहिँ पी रेसियो कति छ हेर्नुहोस् है, तुलना गर्ने र त्यो पहिलाको पिई रेसियो र अहिलेको पिई रेसियो तुलना गरेर यो कम्पनीको चाहिँ के छ त भनेपछि सेयर प्राइस ठिक छ अथवा अन्डर भ्यालुड छ अथवा ओभर भ्यालुड छ भनेर हेर्नको निम्ति चाहिँ के गर्दछ त भनेपछि यो पिई रेसियोलाई प्रयोग गर्दो रहेछ। साथीहरू, आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला। मैले चाहिँ यो पिई रेसियो जुन फन्डामेन्टल एनालाइसिस अन्तर्गत रहेर यो निकै नै इम्पोर्टेन्ट एउटा च्याप्टर हो, यो तपाईँले बुझ्नु एकदमै बुझ्नु जरुरी छ। यसले निकै नै फरक पार्ने गर्दछ तपाईँको चाहिँ सेयरमा। त्यसो हुँदाखेरि तपाईँले बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि यो पिई रेसियोसँग सम्बन्धित रहेर भिडियो बनाउने छु। भने साथीहरू, तपाईँहरू हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँको कमेन्टको आधारमा भिडियोहरू बनाउन सकौँ। भन्दै आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोमा भेटौँला। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।